हाई एभ्रिवान, आज म उठ्न त चाँडै उठेँ, 6:30मा उठ्छु म जहिले। 6:30तिर उठेर खानासाना बनाएँ। त्यतिन्जेल त मलाई केही पनि भएको थिएन। अनि खाना बनाएँ। खानासाना खाइसकेपछि चाहिँ मलाई ठ्याक्क जाँगर चल्यो। ल आज ट्याक्कसँगले भिडियो खिचेर म टिकटकमा अथवा युट्युबमा हाल्छु भनेर मैले भिडियो बनाउन थालेँ। अनि फर्स्टमा क्यामेरा राखेँ, खाना खाएको भाँडाहरू टन्नै थियो, त्यो माझेँ। भरे भन्दा त क्यामेरा त भित्तातिर फर्केछ, न भाँडा देखियो न मान्छे। अनि यसो हेरेको त फेरि मलाई त ल डिस्करेज फिल भयो, ल म अब बनाउँदिनँ जसरी। अनि यसो हेरेको त वरिपरि फोहोर फोहोर थियो, ए ल भनेर त्यो डिलिट गरेर ल डाइनिङ टेबल सफा गर्न थालेँ। अनि हुन त जहिलेको काम यही हो मेरो, तर पनि आज यसो क्यामेरा स्यामेरा राखेर होइन अलि एटेन्टिभ भएर गरौँ भनेर अनि गरेँ। अनि डाइनिङ टेबलबाट निस्केको भाँडा थियो, त्यो पनि माझ्थेँ अलिअलि। यो इलेक्ट्रिक जग पनि बाहिर बाहिर माझेर हातले पुसपास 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 पारेर भित्र पानी हालेर माझ्छु म चाहिँ है। अनि अर्को के पनि गरेँ मैले भन्दाखेरि यहाँ सफा गर्दै रहेछु। ल अब ग्यास पुस्ने पालो आयो। यता साइडमा जे पनि पोका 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 पारेर राखिदिने मम्मीले चाहिँ, मम्मीले पनि मैले पनि। त्यो पनि सब थन्को मुन्को पारेँ। अनि पुस्दैछु यतातिर पनि। अनि यो आज चाहिँ हाम्रो खेताला हुनुहुन्छ मकै भाँच्ने, उहाँहरूलाई खाजा बनाएर दिनु छ अहिले, त्यसकै लागि इस्कुस ल्याउनु भएको थियो मम्मीले। अनि यो पनि यो ग्यासको स्ट्यान्ड पनि पखाल पुखुल पारेँ। अनि राइस कुकर भाँडोमा चाहिँ पानी हालेर राख्थेँ, गएन। अनि लुगा अघि धोइसकेको थियो, त्यो चाहिँ सुकाउनु बाँकी थियो, त्यो पनि सडक सुडुक सडक सुडुक गरेर सुकाइदिएँ। अहिले अब यही भिडियोमा भोइस ओभर गर्दैछु। त्यो पछि चाहिँ म अब खाजा बनाउँछु। कति बजिसक्यो, 12 बज्न आँट्यो होला।